यो नेपाल इन्स्टिच्युटको पोडकास्ट, जहाँ चाहिँ हामीले सपना पुरा गर्नुभएका भाइ बहिनीहरूको चाहिँ सपनाको पछाडिको एउटा रहस्यमय कथा, साथसाथै उहाँहरूको सङ्घर्ष र खुसीको क्षणहरू चाहिँ हामीले यस पडकास्ट मार्फत तपाईँहरू समक्ष साझा गर्न गइरहेका छौँ।
हजुर नमस्कार सम्पूर्णमा, म श्रेयम रेग्मी। म चाहिँ हेटौडाबाट हुँ र मैले आफ्नो +2 चाहिँ Hetauda school of management and social साइन्सेसबाट दिएको हुँ र म यो अहिले हालसालै भएको काठमाडौँ युनिभर्सिटीको एन्ट्रान्स इक्जाममा चाहिँ सेकेन्ड ऱ्याङ्क ल्याउन सफल भएको छु र पोखरा युनिभर्सिटीको इक्जाममा चाहिँ फर्स्ट ऱ्याङ्क ल्याएको छु र हाम्रो आइओईको इक्जाममा चाहिँ 37th rank ल्याएको हुँ।
सर्वप्रथम श्रेयम भाइ, तिमीलाई चाहिँ अझै पनि त्यो खुसीको क्षण ताजा नै छ कि अथवा त्यो खुसीको क्षण चाहिँ अलिअलि सेलाउँदै गइसकेको छ? त्यो जुन रिजल्ट आउँदाको खुसीको क्षण तिमीलाई के लाग्छ?
हजुर होइन, त्यो अब एकदम खुसी, अब त्यति बेलाको खुसी अब एकदम अनम्याच्ड हुन्छ होइन। अब त्यति बेला जस्तो ठ्याक्कै त म भन्न नसकुला, तर मलाई अब याद त प्रिटी मच छ, किन भन्दाखेरि अब त्यस्तो एकदम अलिकति मिहिनेत गरेर त्यो भएको छ, अनि त्यही भएर बिर्सिने त यस्तो हुँदैन।
हो, राइट। सो तिमी कहाँ थियौ जब तिमीले आफ्नो साथीहरूबाट अथवा कसैबाट चाहिँ यो न्युज तिमीले सुन्यौ होला होइन?
हजुर
त्यति बेला तिमी कहाँ थियौ र कुन अवस्थामा थियौ र त्यो कस्तो एक्सपेक्टेसन नभएको कुरा जुन तिमीले सुन्यौ त्यति बेलाको एक्सपिरियन्सको क्षण थोरै भनिदिनु।
हजुर, मेरो चाहिँ अब तिनवटा इक्जामको नै भन्छु है म।
हजुर।
तिनटै बेला म छुट्टा छुट्टा छुट्टै भन्दा नि फरक फरक कन्डिसनमा थिएँ। जस्तै पोखरा युनिभर्सिटीको इक्जामको रिजल्ट आएपछि चाहिँ म जे होस् नर्मली आफ्नो डेली रुटिन जसरी एउटा सब्जेक्ट पढिरहेको थिएँ। अनि त्यसपछि त्यो दिन चाहिँ अब मलाई कुनै आइडिया थिएन पोखराको रिजल्ट आउनेवाला छ भनेर, तर ट्याक्कै त्यही दिनै आइदियो पोखराको रिजल्ट। अनि मलाई थाहा भएको होइन, मेरो साथीले चाहिँ मोबाइल चलाउँदै थियो अनि उसले चाहिँ ट्याक्कै फेसबुकमा देखेको थियो।
ए
अनि पोखरा युनिभर्सिटीको ऱ्याङ्क राख्दाखेरि चाहिँ जुन लास्टबाट चाहिँ हुन्छ त्यहाँबाट चाहिँ जुन इमेजमा थियो पिडिएफमा थिएन, अनि लास्टबाट चाहिँ इमेज उयो आइरहेको थियो।
ए ए
अनि हाम्रो होस्टेलको अलिकति नेट पनि स्लो थियो अनि तलतिरको इमेज लोड भइरहेको थिएन।
ए
अनि त्यसपछि अब खोज्दै जाँदाखेरि आफ्नो नाम देखिएको थिएन। अनि त्यसपछि ट्याक्कै लास्टमा हेरेको चाहिँ लास्टवाला पेजमा चाहिँ मेरो नाम फर्स्टमा थियो कि। अनि त्यसपछि चाहिँ अनि ए ऱ्याङ्क 1 आएछ भनेर म थिएँ। तर एकदम जेन्युनली भन्नुपर्दा मेरो पोखरा युनिभर्सिटी इक्जाम चाहिँ अलिकति बिग्रिएको थियो मेरो विचारमा चाहिँ।
ए
किन भन्दाखेरि मैले आफूलाई आउने क्वेसनहरू पनि जस्तै इङ्ग्लिसको क्वेसनहरू मैले घर आएर मलाई याद भएको जति क्वेसनहरू चेक गर्दा चाहिँ सबै नै रङ भएको थियो कि।
ए हो,
अनि मलाई एकदमै डर लागेको थियो त्यो इक्जाममा चाहिँ। तर त्यो इक्जाममा फर्स्ट भएपछि चाहिँ मलाई अझ मोटिभेसन आएको थियो, किनकि जस बिग्री त हालेन नि भनेर।
मोटिभेसन भयो, हालेर हुन्छ, त्यत्रो मिस्टेक गरेर पनि राम्रो भएर
अनि हजुर अनि त्यसपछि अर्को केयु, अब केयु भनेको त अब अन the spot result आउने भइहाल्यो।
हो।
अब केयुको चाहिँ म इक्जाम दिँदै जाँदा कस्तो भयो चाहिँ भन्न चाहन्छु। किन भन्दाखेरि केयु भनेको अब यहाँ भ्यालीबाट अलिकति टाढै, धुलीखेल भनेर अलिक टाढै भयो।
प्लिज। हो।
अनि त्यसपछि त्यहाँ जान अब तिनवटा बस चेन्ज गरेर जानुपर्ने थियो। अनि मलाई एकदमै जस्तो केयु इक्जाम दिन जानुभन्दा अगाडि इक्जाम हलमा मतलब काठमाडौँ युनिभर्सिटी पुगिसकेपछि चाहिँ मलाई एकदमै टाउको दुखेको थियो क्या। अनि म आज दिन सक्छु कि सक्दिनँ जस्तो मलाई एकदम त्यस्तो लागेको थियो। तर म जब इक्जाम दिन गएँ त्यसपछि अब मैले क्वेसन गर्दै गएँ, आउँदै गएँ। अनि त्यसपछि त्यो अलिअलि टाउको दुखाइ बिर्सिँदै जाँदो रहेछ कि। अनि त्यसपछि रिजल्ट आयो। अनि मलाई त्यो अब सबमिट गर्नु पर्थ्यो लास्टमा भ्याइसकेपछि। अनि मेरो अझै 5 मिनट जति बाँकी थियो।
ए
अनि मलाई त्यो अब सबमिट गरौँ, फेरि ब्याक आउन मिल्दैन केयुमा, जहाँ एकचोटि टिक लगाएपछि लगाइहाल्यो।
हो।
अनि त्यही क्वेसनको बरु अप्सनहरू चेन्ज गर्न मिल्यो, तर अगाडिको क्वेसनमा आउँछु भनेर पाएन। अनि अब मैले पछि आउन पनि सक्दिनँ, अब त्यो 5 मिनट किन म रिजल्ट सबमिट नगरौँ भनेर मैले ट्याक्कै सबमिट गरेँ।
ए
अनि त्यसपछि चाहिँ मेरो 1553 आएको थियो क्या।
ए ओके।
हजुर। अनि केयुमा खासमा मार्क्स भनेको चाहिँ अब त्यो हाम्रो आइओईमा अब 1 मार्क्स 2 मार्क्स त्यस्तो पाराको क्वेसन भन्दा नि केयुमा चाहिँ अब लेभल बढ्ने टाइपको क्वेसन हुन्छ।
ए
11 मार्क्स चाहिँ सुरु भएर अडली बढ्दै गएर 19सम्म पुग्छ कि।
ए ओके,
11 भनेको लेभल 1 टायर 1 जस्तो भयो, त्यसपछि 13, 15, 17, 19 हुँदै जान्छ।
राइट।
अनि त्यसपछि त्यो लेभल बढ्ने भनेको चाहिँ फेरि आफूले अगाडिको क्वेसन मिलायो भने लेभल बढ्दै जाने, अनि फेरि आफूले कुनै बिचमा कुनै क्वेसन बिगाऱ्यो भने लेभल घट्ने हुन्छ कि।
ए ए ओके।
त्यही भएर अब केयुको इक्जाममा चाहिँ अब 2200 नै स्कोर गर्छु भन्न त्यो मिल्दैन। किन भन्दाखेरि त्यो लेभल कसैको कति बेला बढ्छ कति बेला घट्ने, त्यो अब त्यति बेला आफूले पर्फर्म गरे अनुसार हुने भएर। अनि केयुमा चाहिँ अब यस्तै हरेक अब अलिअलि हाइएस्ट आउने पनि फुल मार्क्सभन्दा चाहिँ अलिकति बेसी नै डाइभर्ट हुन्छन् कि।
ए
जस्तै अब हामीलाई सोच्दा त लाग्ला अब केयु 2200 मार्क्सको इक्जाम हुन्छ, 1500मा त के चाहिँ भइरहेको जस्तो लाग्छ, तर केयुमा चाहिँ त्यो 1500 भनेकै त्यति मतलब 1200 ओभर भनेको नै टपर जस्तो पाराको हुन्थ्यो कि जस अलि अगाडि अगाडिको कुनै बेला अलिक धेरै हुन्थ्यो, कुनै बेला थोरै हुन्थ्यो, त्यस्तो पाराले हुन्छ।
ए राइट। ए
अनि म चाहिँ 1553 आएर, तर मलाई चाहिँ अब 1553 आयो। अनि त्यसपछि म टप 10मा चाहिँ पर्छु होला, तर अब सेकेन्ड नै चाहिँ भनेर मैले सोचेको थिइनँ।
ए ओके।
अनि त्यसपछि ऱ्याङ्क अब मेरो ट्याक्कै आइओईको इक्जाम 18 गते मङ्गलबार थियो, भदौ 18 गते।
ए
अनि केयुको I think मलाई लाग्छ 16 गते आएको थियो ऱ्याङ्कवाला रिजल्ट चाहिँ, ऱ्याङ्क पब्लिस भएको चाहिँ।
रिजल्ट राइट।
अनि त्यसपछि त्यहाँनिर ऱ्याङ्क पब्लिस पनि फेरि ऱ्याङ्क पब्लिस त भन्न मिलेन त्यसलाई, जस्ट सबैको रिजल्ट पब्लिस भएको चाहिँ त्यति बेला थियो।
पब्लिस भएको थियो। ए ओके।
अनि अब सबैको रिजल्ट आइसकेपछि अब ऱ्याङ्क त अफकोर्स हेर्नु मन लाग्छ, अब त्यो पिडिएफलाई डाउनलोड गरेर एक्सेलमा कन्भर्ट गरेर अनि त्यहाँबाट सर्ट गरेर निकाल्दाखेरि आफ्नो नाम सेकेन्डमा थियो।
ए
अनि म त एकदम खुसी थिएँ, खुसी हुने बित्तिकै मामुलाई फोन गरिहालेँ।
ए ओके।
अनि त्यसपछि मामुलाई भनेँ, मामु पनि अब एकदम खुसी हुन्थ्यो, मलाई पठाइहाल त्यो के भन्छ फोटो, त्यो के भन्छ फाइल पठाइहाल भन्छ थियो।
राइट।
अनि त्यसपछि म जे होस् खुसी थिएँ। अनि एउटा कुराको दुःख चाहिँ के थियो भन्दाखेरि अब त्यस्तो त अब इक्जामदेखि सबैलाई हुन्छ यो गरे भए यस्तो हुने तर मलाई चाहिँ के लागेको थियो भन्दाखेरि मेरो एउटा क्वेसन एकदमै सिम्पल क्वेसन थियो, जस्ट डेरिभेटिभको क्वेसन थियो।
अझै।
त्यो क्वेसन मैले ठ्याक्कै रङमा अप्सनमा टिक लाउने बित्तिकै मैले नेक्स्ट गरेपछि चाहिँ मैले रियलाइज भयो ए यसको एन्सर त यसको तलको अप्सन हुन्छ भनेर, अब ब्याक आउन मिल्दैन।
ए ओके। राइट।
मैले त्यो क्वेसनले अलिकति हन्ट गरिरहेको थियो। लास्टमा गएर अब त्यो क्वेसन मिनिमम भए पनि 11 मार्क्सको त हुन्थ्यो।
हो त।
अनि टपरको 1562 आएको थियो, मेरो 1553 थियो।
ए
अनि यदि त्यो क्वेसन राइट भयो मेरो 1564 आउँथ्यो।
11
अनि हजुर, अनि फेरि ऱ्याङ्क वान आउँथ्यो भनेर अनि त्यसमा चाहिँ अब कस्तो कस्तो लागेको थियो।
फेरि ऱ्याङ्क वानमा आउँथ्यो।
तर होइन अब फेरि टपरको पनि त्यस्तो भए नि हुनसक्छ नि त अब, अनि त्यही भएर अब त्यसैले चित्त बुझाउने गरेँ हजुर।
हो नि हो। अनि त्यसपछि आइओईको
अनि अब आइओईमा चाहिँ अब खासमा भन्नुपर्दा अब आइओईको ऱ्याङ्कले अब मलाई त्यस्तो चित्त बुझाएको चाहिँ होइन, तर पनि अब पुल्चोक पढ्न पाउनु नै अब एकदम ठुलो कुरा हो।
ठुलो
पुल्चोकमा कम्प्युटर पढ्न पाउनु नै अब जस अब सबैले त पाउँदैन नि त हजुर।
सोचेको हो नि, सोचेको कलेजमा तिमी पढ्न पायो।
अब त्यहाँ हजुर सोचेको कलेजमा आफूले चाहेको सब्जेक्ट पढ्न पाउँदा चाहिँ म खुसी थिएँ। अनि त्यसपछि आइओईको ऱ्याङ्क आउँदा चाहिँ म घरमा थिएँ। अनि आइओईको फेरि रिजल्ट राति 2 बजे आएको थियो।
ए अँ
अनि अगाडिदेखि रिजल्ट आउँछ रिजल्ट आउँछ लागेको थियो, अब साइट खुलिँदैन थियो।
तिम्रो
अनि फेसबुक रिफ्रेस गऱ्यो, आइओई इन्ट्रान्स प्रिपरेसन भन्ने ग्रुपभरि चेक गऱ्यो, आएको थिएन। अनि 1:30 बजेतिर सायद एउटा फुटबल म्याच थियो क्यारे, म त्यो फुटबल म्याच हेरिरहेको थिएँ। अनि त्यसपछि म्याच पनि सकिसकेको थियो कि लगभग 2:30तिर रिजल्ट आएको थियो, म्याच अगाडि सकिरहेको थियो, म सुत्ने तर्खरमा थिएँ। अनि त्यसपछि अब लास्ट एकचोटि हेर्छु अनि आएर रहेछ भने चाहिँ अब आफ्नो उयो नाम हेरेर बस्छु, नत्र चाहिँ सुत्छु भनेर उयो थिएँ। अनि यसो हेर्दा आइसकेको रहेछ, आउन पनि फेरि 10-15 मिनट अगाडि आइसकेको रहेछ।
ए
अनि त्यसपछि हेरेँ, सुरुमा चाहिँ अब टप 25को लिस्ट थियो कि, मलाई 100% लागेको थियो अब टप 10भित्रै आउँछ जस्तो लागेको थियो, तर टप 25मा हेर्छु नामै छैन।
अँ टप 10 भित्रै आउँछ।
अनि मलाई चाहिँ त्यसपछि हेर्नै मन लागेको थिएन कि अब के भयो के भयो जस्तो लागेको थियो।
राइट।
अनि उयो अफ गरेँ, मोबाइल अफ गरेँ, एकछिन यत्तिकै बसिरहेको थिएँ। अनि त्यसपछि होइन के थाहा 26मा छ कि भनेर अनि त्यसपछि यसो हेर्दै गएको 37मा रहेछ।
दुःख लाग्यो। ए
अनि त्यसपछि के भन्छ, अनि त्यति बेला अब जस्तो अब त आउनु त आइसक्यो, अनि अलिकति नमज्जा जस्तो चाहिँ भएको थियो, किन भन्दाखेरि अगाडिको दुईवटा इक्जामले आफ्नो एक्सपेक्टेसन धेरै नै बढाइसकेको थियो क्या।
नमजा हो नि इक्जाम हो
अनि यसमा एक्सपेक्टेसन बढायो भएर चाहिँ कस्तो लागेको थियो। अनि मामुलाई भनेँ, अनि मामु पनि अब पहिल्यै एक्सपेक्टेसन गरिसकेको भएर अब अलिकति नमज्जा जस्तो दुवैलाई अलिकति नमिठो लागेको थियो, तर त्यही पनि अब सबै कुरा एक्सेप्ट गर्नुपर्छ, अब लक पनि अब एउटा फ्याक्टर हुन्छ होइन।
राम्रो हो, ठिक हो, फ्याक्टर हुन्छ। सो त्यही हाम्रो श्रेयम भाइको चाहिँ अब एउटा एक्सपिरियन्स सुन्यौँ है।
हजुर हजुर
सो एउटा गुलियो खाँदा खाँदै अन्तिममा थोरै तितो खाँदाखेरि चाहिँ त्यो गुलियोको पनि स्वाद चाहिँ अझै नमिठो लागे जस्तो भएको भयो।
हजुर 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 हजुर
सो ओभरअल अब एउटा ड्रिम कलेज, आफ्नो सबैको चाहना भएको कलेजमा होइन, पुल्चोकमा पढ्नु नै ठुलो कुरा भएको कारणले गर्दाखेरि पनि अब भाइलाई चाहिँ बधाई पनि फेरि मैले दिएँ है।
हजुर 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 धन्यवाद।
र अब हामी फर्दर एउटा विद्यार्थी भाइ बहिनीहरू जो चाहिँ हामीलाई अहिले हेरिरहनु भएको छ, कति विद्यार्थी भाइ बहिनीहरू अहिले पनि चाहिँ होइन आफ्नो एउटा जुन टेबलमा बसेर चाहिँ पढिरहेको होला कति उनीहरूको रुमभरि चाहिँ होइन पेपरहरू चाहिँ टाँसेर फर्मुलाहरूदेखि लिएर ट्रिक्स भनौँ अथवा विभिन्न न्युमोनिक्सहरू त्यसरी चाहिँ टाँसेर बसिरहेको भाइ बहिनीहरूलाई चाहिँ कसरी प्रिपेयर गर्दाखेरि चाहिँ मेरो इफेक्टिभनेस भएको थियो भन्दाखेरि एकदम छोटो रूपमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो हेरिरहनु भएको भाइ बहिनीहरू जो चाहिँ अब अपकमिङ एसपिरेन्टहरू छन् होइन, उनीहरूको लागि चाहिँ कसरी चाहिँ इफेक्टिभ हुन्छ प्रिपेरेसन गर्दाखेरि, के भन्नुहुन्छ?
हजुर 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 हजुर। म चाहिँ प्रिपेरेसन गर्दाखेरि चाहिँ पहिला चाहिँ अब आफ्नो बेस प्लस टूकै बेस राम्रो बनाउने। अब 11 12को बेस राम्रो छ भने एमसिक्यू सल्भ गर्न पछि आफै नै हुँदै जान्छ कि त्यो। अब एमसिक्यू सल्भ गर्ने पनि अब प्याटर्न हुन्छ होइन, त्यसमा म अहिले भन्छु। तर पहिला चाहिँ आफ्नो 11 12को अब एकदम बेसिकदेखि नै हरेक अब यस बुकको लाइन बाई लाइनै पढ्ने। 11 12को चाहिँ अब आफ्नो कलेजको जुन बुक पढ्दा पनि भयो, किनकि सबैमा अब ज्ञान गुणकै कुरा, फिजिक्सकै कुरा, केमिस्ट्रीकै कुरा, म्याथकै कुरा हुने भयो।
हो,
त्यस त्यहाँबाट गएर कन्सेप्ट चाहिँ क्लियर पार्ने आफ्नो। अनि त्यसपछि चाहिँ अब आफूले अब आइओईमा त एमसिक्यू आउने हो, अनि त्यो आउनको लागि चाहिँ अब अलिअलि ट्रिक्सहरू पनि थाहा, ट्रिक्स भन्दा पनि त्यहीवाला त्यही कुरालाई नै हामीले जुन इलोङ्गेटेड फर्ममा गर्छौँ त्यसलाई नै अलिकति सर्ट गरेर स्टेप्सहरू जम्प गरेर गर्ने कुराहरू चाहिँ अब अलिकति आफूले याद गर्ने।
सर्ट फर्ममा, राइट,
अनि बेसीभन्दा बेसी त अब त्यही प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भने जस्तै सबै प्र्याक्टिस गर्दै जाने।
प्र्याक्टिस म्याक्स man perfect
अब भेरियस टाइपको क्वेसन्सहरू गर्ने, पास्ट क्वेसन्सदेखि लिएर अब झन् नयाँ नयाँ टाइपको, मतलब नयाँ नयाँ भन्दा पनि टपिकभित्र छिरेर चाहिँ अब हरेक टपिक कभर हुने गरी चाहिँ सबै क्वेसनहरू प्र्याक्टिस गर्ने। सबै प्र्याक्टिस अब यो बेस क्लियर छ भने त अब आफूले प्र्याक्टिस गर्दै जाँदा त्यो ट्रिकहरू कति त आफैले पनि बनाइन्छ कि ए यहाँबाट त म यहाँ जम्प गर्दा यत्तिकै सक्छु जस्तो नि हुन्छ।
बनाइन्छ, राइट,
त्यो भएर मेन कुरा भनेको अब के भनेको प्र्याक्टिस हो।
प्र्याक्टिस है। So okay, practice makes man perfect, त्यही नै हो, राइट।
हजुर
र तिम्रो पर्सनल्ली तिमीले आफूले कति पढ्थ्यौ, कति प्रिपेयरको एउटा टाइम फ्रेम कति राख्थ्यौ आफूले while you're practicing अथवा you're preparing for entrance?
हजुर हजुर। म चाहिँ अब इन्ट्रान्स प्रिपेरेसन गर्ने बेला चाहिँ अब आफूले पहिला त अब त्यही मक टेस्टमा राम्रो स्कोर गर्छु भनेर पढ्थेँ। अनि त्यो पढ्ने बेला चाहिँ अब दिनमा अब त्यस्तो स्पेसिफिक टाइम भन्ने त हुँदैन थियो, तर आफूले कभर गर्नुपर्ने टपिक जति चाहिँ म भ्याएर बस्छु भन्ने चाहिँ हुन्थ्यो कि जस्तै आज अब म यस्तो अब तिनटै सब्जेक्ट एकैचोटि चाहिँ गर्दिनँ थिएँ।
ए ओ
कुनै दिन फिजिक्स गरेँ भने फिजिक्स मात्रै गर्थेँ, तर कहिलेकाहीँ अब फिजिक्स गर्दा गर्दै अब अलिकति अब एकदम स्ट्रेन्ड भए जस्तो भएपछि अब म्याथ गर्थेँ अनि केमिस्ट्री गर्थेँ, त्यस्तो चेन्ज उयो भएर।
राइट, अल्छी लाग्छ। ए
तर एकदम फुल्ली फोकस चाहिँ म दिनमा एउटा सब्जेक्टमा दिने कोसिस गर्थेँ।
लगभग कति घन्टा कन्टिन्यू एकचोटि पढेपछि आफूले थाहा नै नहुने गरेर हुन्छ त्यस्तो छैन?
हजुर। ल अब होइन, म त्यस्तो कन्टिन्युस चाहिँ गर्दिनँ थिएँ, बिच बिचमा अब म सर्ट अब गेम ब्रेक टाइपको चाहिँ लिन्थेँ।
ए ए के ल ठिक हो। त्यो पनि एउटा हुन्छ नि त, किनभने एउटा के हो त, म कन्टिन्यू पढ्नुपर्छ कि अथवा बिचबिचमा मैले आधी घन्टा एक घन्टामा चाहिँ मैले ब्रेक लिनुपर्छ कि अथवा सर्ट केही आफूलाई रिफ्रेस गर्नुपर्छ कि भन्ने पनि विद्यार्थीहरूको चाहिँ यो आइरहेको हुन्छ कि।
हजुर हजुर हजुर। हजुर हजुर। त्यो चाहिँ अब स्टुडेन्टमा डिपेन्ड गर्छ। अब कोही कोही स्टुडेन्ट चाहिँ फेरि अब ब्रेक लिएपछि अब फेरि कन्टिन्यू गर्न स्टार्टअप गर्न गाह्रो हुने टाइपको छ भने त अब कन्टिन्युसली बस्नै पऱ्यो, नत्र अब स्मल ब्रेक अब 10-15 मिनटको ब्रेक लिएपछि अब फेरि माइन्ड रिफ्रेस गरेर गर्न मन छ भने त 2-3 घन्टा पढ्ने अनि आधी घन्टा।
ए त्यो पनि राइट राइट, रिफ्रेस हुन्छ भने त्यो पनि गर्न सकिन्छ। त्यो चाहिँ स्टुडेन्ट अनुसारले भ्यारी गर्ने भयो, राइट।
हजुर, स्टुडेन्ट गर्न चाहिँ फेरि।
सो मैले ठ्याक्क अघिको की पोइन्ट तिमीले बोलेकै कुरामा समातेँ, जस्तै तिमीले आफूले प्रिपेयर गर्थ्यौ के को बेसमा भन्दाखेरि मक टेस्टमा राम्रो गर्नुको लागि।
हजुर हजुर। अब हजुर
सो यो कुरा अझै विद्यार्थी बडीहरूलाई चाहिँ अब के को रिजन होइन, जस्तै इन्स्ट्यान्टली मान्छेको माइन्ड पनि कस्तो हुन्छ, इन्स्ट्यान्ट रिजल्ट खोजिरहेको हुन्छ नि त।
हजुर हजुर
वाइल अब भनौँ न कतिपय प्रिपेरिङ गर्ने स्टुडेन्टहरूले चाहिँ इक्जाम अझै 4 महिना छ, 5 महिना छ, 6 महिना छ होइन, त्यो भन्नुको मतलब त एउटा विद्यार्थीलाई अल्छीपना होइन, त्यो पक्कै पनि, किनभने लङ टाइम छ, स्टिल म भोलिबाट गर्छु, नेचुरली एउटा मान्छेको एउटा सिम्पल ह्याबिट अथवा सिम्पल बिहेभियर त्यस्तै हुन्छ होइन।
हजुर हजुर हजुर
सो त्यो भन्दै गर्दाखेरि तिमीले जुन भनेको कुरा चाहिँ जहाँसम्म लाग्छ धेरै विद्यार्थी भाइ बहिनीहरूले यो एकदम कोर पोइन्ट हुनसक्छ होइन, मोटिभेट कसरी हुने त।
हजुर
सो अर्को हप्ता इक्जामलाई पनि चाहिँ तिमीले आफैले च्यालेन्ज दिएर चाहिँ त्यसलाई टप गर्नतिर तिमीले अलिकति आफै मोटिभेट भयो भने so that is the biggest point र मोटिभेसनल पार्ट हुनु छ जस्तो लाग्छ मलाई है।
हजुर हजुर हजुर
सो अर्को मैले यो सन्दर्भमा कुरा गर्दै जाँदाखेरि जस्तै एउटा बेस भन्यो, बेस राम्रो हुनुपर्छ भन्यो, बेस राम्रो बनाउनलाई तिमीलाई कुन फ्याक्टरले, जस्तै कलेजमै त्यति बेला पढ्दै जाँदाखेरि कलेजकै एउटा डिसिप्लिनले चाहिँ बढी त्यसमा रोल प्ले गरेको छ अथवा तिम्रो चाहिँ आफ्नो एउटा ह्याबिट हुन्छ नि त, कसैको एकदम पढ्ने ह्याबिट हुन्छ, सो त्यो पढ्ने ह्याबिट नैले गर्दाखेरि चाहिँ तिमीलाई बेटर गर्यो स्कोर चाहिँ एचिभ गर्नेमा भन्ने लाग्छ अथवा के लाग्छ त्यो कुरामा?
हजुर हजुर। अब यो कुरा चाहिँ म 70-30 डिभाइड गर्न चाहन्छु, किन भन्दाखेरि कलेजको इन्भाइरोमेन्ट नि अब इन्भाइरोमेन्ट नै कलेज घर जताततै भए नि इन्भाइरोमेन्टले ठुलो रोल प्ले गर्छ।
ओके, ए
किन भन्दाखेरि अब कोही कोही अब अलिकति हल्लामा पढ्न नसक्ने हुन्छ नि त। अब इन्भाइरोमेन्ट चाहिँ अब स्टुडेन्टले जस राम्रो पाउनुपर्छ। अब मलाई लाग्छ 90% स्टुडेन्टहरूलाई, किन मलाई पनि अब एकदमै शान्त इन्भाइरोमेन्ट चाहिन्छ कि हजुर, त्यो त्यही भएर इन्भाइरोमेन्ट चाहिँ मलाई चाहिँ लाग्छ है रोल play गर्छ।
मोस्ट important, right,
अर्को भनेको चाहिँ अब 70% चाहिँ अब आफ्नो हेबिट नै हो। अब आफूले आफ्नै अगाडिको आफ्नै पास्टसँग कम्पेयर गरेर चाहिँ पास्टभन्दा चाहिँ म राम्रो गर्छु भनेर अगाडि बढ्न सक्यो भने चाहिँ I think त्यो चाहिँ सक्सेस उयो हासिल गर्नलाई मेन पोइन्ट चाहिँ थिङ्क त्यो हुन्छ जस्तो लाग्छ।
more important हुन्छ। ग्रेट, त्यो पनि एकदम मोस्ट बेस्ट।
हजुर, जस्तै अब मक टेस्टमा पनि आफ्नो साथीहरूको रिजल्टसँग कम्पेयर भन्दा नि मेरो अगाडिको मक टेस्टभन्दा चाहिँ कति मार्क्स बढ्यो कति मार्क्स घट्यो त्योसँग कम्पेयर गऱ्यो भने चाहिँ I think, किनकि अब घट्यो भने चाहिँ म आफ्नो अगाडि अब एक हप्ता अगाडि भन्दा पनि अलिकति नराम्रो भएछु जस्तो लाग्छ नि त।
राइट,
त्योभन्दा अब बढी उयो हुनको लागि मलाई चाहिँ आफैसँग कम्पेयर गर्न चाहिँ ठिक लाग्छ।
एकदम सही कुरा हो यो पनि। सो अब तिम्रो जस्तै कि यत्रो एउटा स्टोरी पनि एकदम होइन, आफूलाई चाहिँ जहिले पनि अगाडि नै राख्न खोज्ने तिम्रो अलिअलि मैले कुराकानी गर्दाखेरि त्यो ह्याबिट पनि तिम्रो भेटेँ, किनभने तिमीलाई अलिक दुःख पनि लाग्यो जुन आइएको ऱ्याङ्क सुन्दाखेरि भन्दै गर्दाखेरि।
हजुर। हजुर। हजुर, त्यो अलिकति अब कम्पिटेटिभ माइन्डसेट भएर हो।
हो,
अब अलिकति यसमा अब मलाई अब के भन्नु मन छ भन्दाखेरि अलिकति मेरो माइन्डसेट अब क्रिस्टियानो रोनाल्डो टाइपको माइन्डसेट भनौँ न, मेरो बेस्ट प्लेयर अलिकति आइडल टाइपको, अनि त्यहीबाट मेरो अलिकति माइन्डसेट डेभलप भयो कि।
एकदम ए अलवेज एकदम होइन, यो कुराले चाहिँ मान्छेलाई अगाडि बढाउनु भनेको यही नै हो, आइडल कस्तोलाई लिनुपर्छ भन्ने कुराले पनि एकदम म्याटर गर्छ।
हजुर। हजुर।
So you are on the right way भन्ने जस्तो लाग्छ मलाई।
हजुर, हस्, thank you.
र अब एउटा हामीले बिहाइन्ड the सिनको पनि कुराहरू, विद्यार्थीहरूको एउटा भोगाई त अभियसली हुन्छ नै होइन। कति भाइ बहिनीहरू चाहिँ अब सेपरेटली होस्टेल दिएर यहाँ सङ्घर्षको त कथा एकदमै धेरै छ नि त नेपालमा, काठमाडौँमा अथवा टप कलेजमा आफ्नो ड्रिम कलेजमा पढ्नुको लागि।
हजुर।
के लाग्छ श्रेयम भाइलाई चाहिँ होइन, एउटा रेगुलर बेसिसमा पढ्दै जाँदाखेरि, जस्तै रेगुलर बेसिसमा कुनै सब्जेक्ट पढिन्छ होइन, त्यो पढ्दै जाँदाखेरि चाहिँ क्लासेसको रोल, रेगुलर क्लासेसको रोल अथवा सेल्फ स्टडीको रोल अथवा एउटा कुन तरिका, जस्तै अहिले त अनलाइन मेटेरियल्स होइन, डिजिटल को कुराहरू पनि धेरै अहिले यो पछिल्लो समयमा चाहिँ धेरै व्याप्त छ।
हजुर। हजुर।
यसलाई चाहिँ कसरी पढ्दाखेरि मोर इफेक्टिभनेस र के गर्दाखेरि चाहिँ एउटा रिजल्ट ओरिएन्टेड भएर चाहिँ विद्यार्थीले स्कोर चाहिँ एचिभ गर्न सक्छन् भन्ने जस्तो लाग्छ तिमीलाई?
हजुर, मलाई चाहिँ अब यसमा मेन फ्याक्टर भने त अब हरेक कुरामा जुन पनि अब आफ्नो स्किल बढाउनुदेखि लिएर होस् अथवा कुनै पनि कम्पिटेटिभ इक्जामको तयारी लिएर त्यसमा अब सेल्फ स्टडी त अब त्यसमा त्यस छुटाउनै नहुने कुरा हो। सेल्फ स्टडी त अब जति नै रिसोर्सेस युटिलाइज गरे पनि गर्ने आफैले हो, सेल्फ स्टडी हुनुपर्छ।
राइट,
अनि अर्को भनेको अब रिसोर्सेस टन्नै छ। अब अहिलेको उयसमा हेर्ने बेला त रिसोर्सेसको त अब एकदम एकदम एक्सेस नै भइसक्यो नि त।
टन्नै छ एक्सेस।
अनि अब यस्तो मतलब अब फिजिक्स पनि अब डिफ्रेन्ट पब्लिकेसन्सको बुकहरू भयो, तर मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि एउटामा स्टिक हुने, अनि एउटा स्टिक भइसकेपछि बेस त अब हरेक बुकले बेस त दिइहाल्छ नि त। अनि बेस क्लियर भएपछि क्वेसन्सहरू चाहिँ बरु भेरियस बुक्सहरूबाट गर्दा हुन्छ। तर अब कसै कसैले चाहिँ 11 12 पढ्ने भए, म आफै पनि होइन, म दुईवटा बुक पढ्थेँ कि फिजिक्सको पनि।
ए
त्यो दुईवटा बुक पढ्नाले चाहिँ अब यसमा यो चाहिँ अब हरेक कुरा सबैमा त हुँदैन नि त, कुनैमा कुन छुट्टिन्छ कुनैमा कुन छुट्टिन्छ।
कुन कुन बुक पढ्नुहुन्छ जहाँसम्म लाग्छ मलाई स्टुडेन्टले म्यासेज गरे जस्तो फिल भइरहेछ, कुन बुक भनेर भने जस्तो
हजुर। कुन बुक भन्नुपर्दा चाहिँ अब भन्दा हुन्छ
हुन्छ, केही फरक पर्दैन।
कट गर्नु है। हजुर, मैले कुन बुक भन्नुपर्दा चाहिँ अब एउटा पायोनियर फिजिक्स केमेस्ट्री म्याथ तिनटै पायोनियरको, अनि अर्को भने चाहिँ अब आइएम छ फिजिक्सको लागि, त्यसपछि केमेस्ट्रीको लागि कम्प्रिहेन्सिभ केमेस्ट्री अथवा ग्रिन केमेस्ट्री।
ए
मलाई ग्रिन केमेस्ट्री चाहिँ सरले गिफ्ट जसरी दिनुभएको थियो अनि त्यो भयो।
ए
अर्को म्याथको लागि चाहिँ म एउटा युज गर्थेँ, पायोनियर नै युज गर्थेँ।
ए पायोनियर, ओके। सो अब मैले एउटा थोरै हामी अब हुन त खालि पढाइ मात्रै रिलेटेड अगाडि बढिरहेको छौँ हाम्रो यो आजको प्रोग्रामलाई, र अलिकति एउटा थोरै इन्टरटेन टाइपको, जस्तै के कुरा चाहिँ कलेजको दौरानमा, जस्तै अब मैले थाहा पाएँ अलि स्ट्रिक्ट कलेज हो तिम्रो होइन?
हजुर। हजुर। हजुर हजुर
स्ट्रिक्ट कलेजमा चाहिँ तिम्रो एउटा ग्रो अप भयो, त्यहाँ तिमीले एउटा इन्भाइरोमेन्ट पायो पढ्ने।
हजुर
सो त्यो कलेजको दौरानमा तिमीलाई आफैलाई चाहिँ के कुराले चाहिँ एकदम अहिले पनि सम्झिन, अहिले पनि हुन्छ नि, अब तिमी त अथवा भनौँ न सबै कुरा कन्सटेन्टली कहिले पनि हुन्न, अब अझै पनि के कुराले चाहिँ अझै तिमीलाई खुसी दिन्छ अथवा के कुराले चाहिँ एकदम रमाइलोपन दिन्छ college while you look back
हजुर हजुर हजुर। कलेजलाई हजुर, अब यस्तो अब हाम्रो कलेजको इन्भाइरोमेन्ट चाहिँ अब एकदम पढाइ रिलेटेड नै हुन्थ्यो।
कलेजलाई नै?
अनि मलाई काइन्ड अफ त्यो ठिक पनि लाग्थ्यो, किनकि हाम्रो मेन गोल भनेको त अब आइओई हो नि त।
हो नि,
त्यसको लागि त अब कति मान्छेहरूले 2-3 वर्षदेखि नै मिहिनेत गर्छन्।
मिहिनेत गरेर आउनु।
त्यसको लागि अब मिहिनेत गराउनमा चाहिँ म अब मेरो कलेज एकदम thank you नै भन्न चाहन्छु, किनकि त्यस्तो इन्भाइरोमेन्ट नभएको भए पनि गाह्रो नै पर्थ्यो कि, किनकि अब घरमा मात्रै पढ्छु भन्दा पनि हुँदैन, जस्तो एउटा अलिकति रोड म्याप टाइपको पनि त हुनुपर्छ नि त अब कलेजले।
हो, प्रि इन्जिनियरिङ गरेको थियो पहिलादेखि
हजुर, मैले प्री इन्जिनियरिङ चाहिँ गरेको थिइनँ।
थिएन?
हजुर, प्री इन्जिनियरिङ चाहिँ गरिनँ मैले, तर मैले आइओई पढ्ने मतलब पढ्छु नै भनेर चाहिँ मैले बेसहरू चाहिँ क्लियर बनाएर राखेको थिएँ।
ए ओके।
हजुर
सो तिमीले जस्तै अब पढ्दै गर्दाखेरि होइन, हाम्रो जुन नेपाल इन्स्टिट्युट टिमको टिचर्स टिमको बारेमा कुराकानी गर्दाखेरि कस्तो लाग्छ भन्नाले के कुरामा चाहिँ यो टिम चाहिँ एकदम अब्बल छ भन्ने जस्तो के लाग्छ?
हजुर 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 हजुर। अब मलाई चाहिँ अब पर्सनली भन्नुपर्दा चाहिँ यहाँको सर योगेन्द्र कुइकेल सरले चाहिँ कलेजमा एज अ गेस्ट टिचर आएर चाहिँ उहाँले हाम्रो कलेजमा धेरै अब प्री मेडिकल थियो हाम्रो कलेजमा चाहिँ, प्री मेडिकललाई चाहिँ उहाँले पढाइरहनु नै हुन्थ्यो।
ए
अनि हाम्रो क्लासमा चाहिँ अब हाम्रो अब 3-4वटा सेक्सन थियो कम्प्युटरको चाहिँ, कम्प्युटर फिजिकलको भनौँ न, अनि 3-4वटा सेक्सनमा चाहिँ अब 2-3 चोटि त्यसरी पढिरहेको हुन्थ्यो कि।
ए
अनि लास्टको बेलातिर थियो, अनि उहाँले आएर चाहिँ अब हामीलाई मतलब त्यो के भन्छ लेक्चरहरूमा चाहिँ अब हामीले जस बुकको त्यस्तो डिप गएर चाहिँ अब उयो के भन्छ कन्सेप्ट क्लियर जस भएको थिएन कि, एउटा स्पेसिफिक टपिकमा चाहिँ भएको थिएन, उहाँले आएर त्यो क्लियर गरिदिनु भएको थियो।
लेक्चरमा ए ए
अनि उहाँले चाहिँ यो चाहिँ अलिकति इक्जाम पोइन्ट अफ भ्यूले नि इम्पोर्टेन्ट छ है भनेपछि चाहिँ मैले नि त्योभन्दा अगाडि चाहिँ मैले नि अब त्यसलाई अलिकति इग्नोरै हानेर बसेको थिएँ, किनकि अब अरू धेरै पनि थियो प्रिपेयर गर्ने, अनि त्यो पनि अब यो लास्टमा भ्यायो भने गर्छु नत्र गर्दैन।
ए
तर अब उहाँले इम्पोर्टेन्ट भन्नु भइसकेपछि चाहिँ अब सिनियर मोस्ट अब केमिस्ट्री टिचरले अब भन्नुभएपछि त अब त्यो इग्नोर गर्ने कुरा त आउँदैन नि त। अनि त्यही दिनै गएर घरमा पढेँ, अनि उहाँले क्लासमा पनि बुझाइदिनु भएको थियो कि, अनि त्यो कारणले चाहिँ अब मैले राम्रोसँग बुझाएको थिएँ।
ए
घर गएर एकचोटि आफूले सर र हेरेपछि चाहिँ मैले बुझिहालेँ।
ए ओके
I think इन्जाइम्सवाला च्याप्टर थियो क्या अरे, हजुर, इन्जाइम्सको त्यहाँनिर मेकानिजम थियो कि जे होस्, अनि त्यो mechanism lock and key mechanism भन्छ सायद, त्यो मेकानिजम उहाँले बुझाइदिनु भएको थियो।
ए ओके ए ओके।
अनि त्यसपछि मलाई जस उहाँको टिचिङ स्टाइल मन पऱ्यो, एकदमै मन परेको थियो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ म यो हजुर म एकदम खुसी जे होस् त्यो जो अब हजुर कन्सेप्ट हजुर त्यो गाह्रो कन्सेप्ट जस्तो लाग्थ्यो आफूलाई, तर उहाँले एकचोटि भनिदिनु भएपछि अनि त्यसपछि बुक पढ्दा चाहिँ ए होइन सजिलै रहेछ यो त जस्तो लागेको थियो।
You're happy. यस्तो कन्सेप्ट कहिले क्लियर नभएको कन्सेप्ट एटलिस्ट सरले केही कुराहरू गाइडेन्स गर्दाखेरि चाहिँ कति क्लियर भयो भन्ने जस्तो भयो। सो भनेपछि यहाँ एउटा मैले ठ्याक्कै पोइन्ट समातेँ, जस्तै कति कुराहरू चाहिँ विद्यार्थीलाई एउटा जस्तै तिमीले त्यो टपिकलाई इग्नोर गरेर आए भन्यो नि त, स्किपै गरेर पछि गर्छु, किनभने त्यसमा तिमीले छिर्ने बित्तिकै तिम्रो अब एउटा एनर्जी लेभल अझै बढी रिसर्च गर्नुपर्ने होला, हेर्नुपर्ने होला, त्यो किसिमको एनर्जी त एटलिस्ट एउटा ब्याकअपमा चाहिँ लस भइरहेको हुन्थ्यो नि त।
हजुर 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 हजुर
सो त्यसलाई तिमीले सेभ गर्न खोजेर अरू टपिक पढ्थ्यौ, तर त्यो टपिकलाई मिस गर्नुहुन्छ प्रायः जसो।
हजुर
यो मैले धेरै स्टुडेन्टको चाहिँ रिलेट चाहिँ गर्न खोजेको, अलिकति नआउने बित्तिकै स्किप गरिहाल्ने, तिमीले भने जस्तो पछि पढ्ने, अब त्यो पछि राख्दा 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 कति थाहा त्यहाँ चाहिँ होइन लिस्टमा भइसकेको हुन्छ कि त्यो धेरै हो।
हजुर अनि ब्याकलग हुने। हजुर हजुर
भन्नुको मतलब तिमीले भनेको कुरा कस्तो यहाँ एउटा चाहिँ एकदम एउटा भनौँ न की पोइन्ट आयो भन्दाखेरि ब्याकअपमा राख्नु भएन, इन्स्ट्यान्टली त्यति बेला नै कोही त्योसँग स्पेसिफिक रहेर कोही लेक्चरर अथवा होइन विषय विज्ञसँग चाहिँ मजाले चाहिँ त्यो टपिकमा कन्सल्ट गर्नु पऱ्यो है।
हजुर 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 स्पेसलाइज मान्छेसँग चाहिँ हजुर कन्सल्ट गरेर हजुर
सो त्यो पनि एउटा चाहिँ राम्रो पोइन्ट चाहिँ हो।
हजुर
विद्यार्थी भाइ बहिनीहरू जतिले पनि हामीलाई सुनिरहनु भएको छ, यसरी चाहिँ पढ्दै जाँदाखेरि चाहिँ अझै कति धेरै इफेक्टिभनेस हुन्छ भन्ने कुरा है हामीले यो गर्दैछौँ। सो अब हामी एकदम टाइम फ्रेम एकदम मा चाहिँ कम पारेर चाहिँ अब लगभग धेरै कममा चाहिँ अब केही अझै थोरै कुराहरू चाहिँ गर्छौँ। सो ओके, अब जस्तै स्वयं भाइलाई चाहिँ मैले एउटा के रिक्वेस्ट गर्न खोजेँ भने अब जति पनि भाइ बहिनीहरू छन् 11 12 अहिले पढिरहेको भाइ बहिनीहरू, कसरी तयारी गर्दाखेरि चाहिँ आफ्नो एउटा ड्रिम कलेज अथवा भनौँ न स्कलरसिप अथवा भनौँ कसरी चाहिँ बेटर हुन्छ प्रिपेरेसन गर्दाखेरि, जो अहिले हामीले चाहिँ 11 12 पढिरहनु भएको भाइ बहिनीहरू छन्, भर्खरै 12 सकाएर चाहिँ बसिरहनु भएको भाइ बहिनीहरू छन्, उनीहरूलाई चाहिँ के एउटा मेसेज दिन चाहनुहुन्छ?
अब फर्स्टमा भनेको चाहिँ आफ्नो अब बेस नै क्लियर पार्ने भन्न चाहन्छु म, किनकि विदाउट बेस अब कुनै पनि अब स्ट्रक्चर नै खडा हुन सक्दैन नि त। त्यही भएर एउटा आफ्नो बेस चाहिँ क्लियर पार्नु पऱ्यो। अर्को भनेको चाहिँ अब आइओईको क्वेसन्सहरू सल्भ गर्न मेन अब एकदमै आफूमा हुनुपर्ने स्किल भनेको चाहिँ टाइम म्यानेजमेन्ट स्किल हो, किनकि अब आइओईको इक्जाममा त आफूले अगाडि गएर आफ्नो एन्सर्सहरू एडिट गर्ने, यदि आफूसँग टाइम छ भने त आफूले कुनै क्वेसन नभ्याएर यदि बाइचान्स छोड्नु पऱ्यो भने त्यो त गर्ने टाइम त हुनुपर्छ नि त आफूसँग। त अब त्यो स्किल चाहिँ अब पर्सनली ममा चाहिँ थिएन, किन भन्दाखेरि मेरो मक टेस्टहरूमा पनि टाइम नभ्याउने नै हुन्थ्यो कि। अनि मलाई त्यो कारणले गर्दा चाहिँ मेरोमा चाहिँ स्किल भए मैले अहिले अगाडिदेखि डेभलप गर्न सकिया भए, अलिकति आफूलाई नै टाइम फ्रेममा राखेर चाहिँ यदि गरेको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो मलाई चाहिँ मेरो त्यो चाहिँ मिस्टेक जस्तो लाग्छ कि। अनि त्यो आफ्नै मिस्टेकबाट मैले लर्न गरेर चाहिँ यहाँ चाहिँ अब आफ्नो टाइम चाहिँ हुन्छ नि, अब जति पनि अब इक्जाम दिनुहुन्छ उहाँहरूले चाहिँ अब आफ्नो टाइम फ्रेममा टाइम म्यानेज गर्न चाहिँ अब सिक्ने।
सिक्नुपर्छ।
अनि अर्को भनेको चाहिँ आफूमा कुनै पनि क्वेसन, कुनै पनि टपिक, कुनै पनि कन्सेप्टको डाउटहरू चाहिँ नराख्ने, आफ्नो स्पेसिफिक टिचर्सहरूसँग सोध्ने, अब उहाँहरूले पक्कै पनि भनिदिइहाल्नुहुन्छ। अनि त्यसपछि जे होस् डाउट सोध्न पनि नडराउने। अनि कतिहरूलाई चाहिँ के डर हुन्छ भन्दाखेरि अब कुनै क्लासमा पढिरहँदा अब क्लासभरि कोही कसैले डाउट नसोध्दा मैले मात्रै डाउट सोधेँ भने मलाई चाहिँ नराम्रो सोच्ने हो कि जस्तो सोच्छन्, तर त्यस्तो चाहिँ सोच्नु हुँदैन जस्तो लाग्छ मलाई।
होइन, सबैको आँखा मेरोमा पर्छ भने जस्तो।
हजुर, त्यस्तो सोच्छन् स्टुडेन्टहरूलाई, किनकि हाम्रो मेन गोल भनेको आफ्नो कन्सेप्ट क्लियर पार्ने हो। त्यो कन्सेप्ट क्लियर पार्नेलाई अब अरूले कस्तो सोच्छ सोच्ने होइन नि त।
होइन,
टिचरलाई सोधेपछि उहाँले भनिदिनुहुन्छ मेरो कन्सेप्ट क्लियर हो, मलाई त चाहिएको मेन त्यति हो नि त। त्यही भएर अब जस अरूले कस्तो सोच्छ भन्दा नि आफूलाई कति क्लियर भयो कति भएन त्यो एनालाइज गरेर चाहिँ टिचरहरूलाई क्वेसनहरू सोध्ने, अनि यति गरेपछि अनि कन्सिस्टेन्ट प्र्याक्टिस गर्ने, त्यसपछि त अब अफकोर्स भइ नै हालिन्छ।
भइ नै हाल्छ। र यो जुन मक टेस्ट के अब हामीले सामान्य यो आइओईतिर स्पेसल्ली होइन, यता इन्जिनियरिङतिर ओभरअल कम्प्युटर बेस्ड टेस्ट हुन्छ होइन।
हजुर हजुर
सो यो कम्प्युटर बेस्ड टेस्टमा चाहिँ विद्यार्थीहरूलाई कतिको चाहिँ गाह्रो परेर हुन्छ? वाइल अब हामीले अहिले नर्मल्ली प्रायः जसो पेपर टेस्टहरू गरेर हुन्छौँ र कम्प्युटर बेस्ड टेस्टमा जाँदाखेरि अलिकति तिमीलाई पनि कस्तो डिफ्रेन्ट फिल भयो होला, त्यसको चाहिँ एउटा एक्सपिरियन्स कस्तो लाग्यो?
हजुर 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 हजुर। यस्तो अब मक टेस्टहरूमा त्यही पेपर बेस्ड टेस्टहरू दिइरहन्थ्यो, अनि त्यसपछि कम्प्युटर बेस्ड हुँदा चाहिँ अब त्यो पेपर बेस्ड जस्तो उयो हुँदैन नि त।
हुन्न,
अनि त्यसपछि चाहिँ अब यो मलाई चाहिँ अब खास भन्नुपर्दा कम्प्युटर बेस्ड टेस्ट चाहिँ पर्सनली त्यस्तो मन पर्दैन कि मलाई चाहिँ अब मलाई चाहिँ सिई ठिक लाग्छ इक्जाम प्याटर्न चाहिँ, किन भन्दाखेरि एकदम सबैलाई एउटै इक्जाम, सबैलाई एउटै क्वेसनबाट एनालाइज गर्ने, किनकि मलाई पनि त्यही लाग्छ कि सबै डिपेन्डेन्सिजहरू कन्सट्यान्ट भयो भने नै को कुनमा राम्रो छ थाहा हुन्छ नि त।
मन परेन। राइट, इक्वल एउटै राइट,
अब जस्तै हाम्रो आइओएमा कम्प्युटर बेस्ड टेस्ट हुन्छ, अब कम्प्युटर बेस्ड भएर त केही पनि भएन, तर कम्प्युटर बेस्ड पनि सिफ्ट वाइज अनि डे वाइज हरेक सिफ्टमा फरक फरक क्वेसन हुन्छ नि त।
अलग अलग
अनि त्यसमा चाहिँ अब अर्को डिपेन्डेन्सी चाहिँ लक एड भइदिन्छ कि कसैलाई कुनै सिफ्टमा अब आफूले पढाए टपिक क्वेसन परिदिने, कसैलाई नपर्ने, यो भयो।
सजिलो हो।
अब सबैले एउटै क्वेसन दिए त सबको एउटै क्वेसनमा एनालाइज हुने भयो नि त।
राइट राइट
अनि मलाई चाहिँ त्यो नै ठिक लाग्छ। अनि बरु त्यो एउटै क्वेसनमा एनालाइज गर्ने चाहिँ बरु कम्प्युटर बेस्ड भयो भने केही छैन, तर I think त्यो कम्प्युटर बेस्ड र पेपर बेस्डले चाहिँ अब त्यस्तो असर पर्दैन, अलिकति अब स्विच हुन चाहिँ गाह्रो हुन्छ।
राइट, पोसिबल पनि हुँदैन। राइट,
अब त्यो गर्नलाई चाहिँ अब आफैले अब अलिकति अब कुनै ठाउँहरूमा गएर अब अहिले विभिन्न टुल्सहरू पनि पाइन्छ, आफैले एमसिक्यूहरू सेट गर्ने, त्यहाँबाट उयो गर्ने, त्यसबाट गऱ्यो भने चाहिँ सजिलो हुन्छ।
हो हो। चाहिँ नेपालमा चाहिँ अब इन्जिनियरिङ माइन्ड भनौँ न होइन, यो चाहिँ इन्जिनियरिङ माइन्ड जे कुरा पनि चाँडै अब इन्स्ट्यान्ट रिजल्ट, इन्स्ट्यान्ट सबै कुराहरू कम्प्युटर बेसमा भने अझै चाँडै रिजल्ट निकाल्न लगायत गर्नको लागि पनि सायद त्यो एप्लाई गरेको हुनसक्छ।
तर हजुर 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 हजुर
हुन त डिजिटल्ली एउटा राम्रो कुरा हो त्यो पक्ष, तर
हजुर हजुर, त्यो राम्रो हो। अनि त्यसमा म चाहिँ के एड गर्न चाहन्छु भन्दाखेरि जुन मलाई केयुको इक्जामको त्यो स्कोर देखाउने चाहिँ ठिक लाग्छ, किन भन्दाखेरि केयुमा चाहिँ आफूले इक्जाम दियो, दिएपछि स्कोर आइहाल्छ कि, स्कोर आइहालिसकेपछि त अब ए मेरो यति स्कोर आएछ, मेरो ऱ्याङ्क यति जति आउने रहेछ भनेर आफूले पहिल्यै एनालाइज गर्न सक्यो नि त।
इन्स्ट्यान्टली इन्स्ट्यान्टली हो,
अनि त्यसपछि अब आफूलाई ए यसमा नहुने भयो भनेर अरू कुनै प्रिपेरेसन गर्नुतर्फ अलिक अगाडि लाग्छ भने त रिजल्ट कुर्नु पर्ने नि त।
राइट राइट,
अनि मलाई चाहिँ त्यो भएर चाहिँ अनि त्यो प्लस सिईको प्याटर्न जस्तो हरेकलाई एउटै क्वेसन आउने भयो भने चाहिँ त्यो चाहिँ एकदम बेस्ट हुन्छ, किनकि त्यसपछि चाहिँ एक्चुअल मतलब टपरको एक्चुअल जस्तै एउटै उयसमा हजुर कम्पिटिसनको चाहिँ एकदम फेयर रिजल्ट भनौँ न, त्यो चाहिँ त्यसपछि आउँछ जस्तो लाग्छ मलाई।
एउटै कमन एक्जाम बेस्ट हो। हो, कम्पिटिसनको चाहिँ बल्ल एउटा भ्याल्यु हो, रिजल्ट हो। राइट, त्यो पनि एकदम राम्रो कुरा हो होइन।
हजुर
जस्तै एज अ एसपिरेन्ट तिमीलाई त्यो फिल भएको भयो र धेरैजसो विद्यार्थी भाइ बहिनी जसले चाहिँ एक्जाम एपियर गरिसकेका छन् पनि होला कति होइन, भाइ बहिनीहरूको एक्सपिरियन्स्ड एसपिरेन्टको र एचिभरको पनि त्यही नै पनि फिलिङ्स हुनसक्छ।
हजुर हजुर
सो तिम्रो विचारले भनेपछि जति पनि यो डिफ्रेन्ट डिफ्रेन्ट युनिभर्सिटीले इक्जाम लिन्छन्, त्यो इक्जाममा चाहिँ तिमीले जसरी अब पोखरा युनिभर्सिटीको दियौ, काठमाडौँ युनिभर्सिटीको दियौ होइन, त्यसपछि आइओईको दियौ, सो त्यो दिँदाखेरि चाहिँ बेटरै भन्छौ त्यसमा एज अ आफूलाई पनि एनालाइसिस गर्ने एउटा होइन पार्ट भयो त्यो कुरा।
हजुर हजुर
सो अब फाइनल्ली हामी यो प्रोग्रामको चाहिँ लगभग एन्डमा छौँ र एउटा जस्तै कि मिठो कुरा मैले चाहिँ अब हुन त यो कतिको ठिक होला नहोला, एउटा हामी सानो प्र्याङ्क गेम के कोही साथीलाई अहिले इन्स्ट्यान्टली अहिले नै तत्कालै तिम्रो नम्बरबाट एउटा सामान्य जुनसुकै भए नि एउटा प्र्याङ्क गरेर चाहिँ एउटा यो सेसनलाई चाहिँ अझै रमाइलो बनाउँ कि भन्ने मेरो विचार।
हजुर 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 हुन्छ। कस्तो प्र्याङ्क गर्नुभयो?
जस्तै साथीलाई फोन गर्ने अथवा यस्तो भनौँ न त मम्मीलाई नै फोन गर्ने, मम्मीलाई फोन, मम्मी मैले चाहिँ गर्लफ्रेन्ड बनाएँ, कतिको कम्फर्ट हुन्छ
हजुर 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 मामुलाई त
होइन? यो भिडियो त हामीसँग रेकर्डै छ, पछि हेर्नु पनि हुन्छ होइन।
हजुर
सो यो चाहिँ दाइले रिक्वेस्ट गर्नुभयो, एउटा सामान्य एउटा हामी लाउड स्पिकरमा राखेर मम्मीको चाहिँ रियाक्सन के हुनसक्छ
हजुर होइन, मलाई त गाली गरिदिन्छ, मामुलाई चाहिँ त्यो चाहिँ नगरौँ होला, स्ट्रिक्ट नै होइन्छ।
हो? मामु धेरै स्ट्रिक्ट हुनुहुन्छ। ए ल ओके, साथीलाई गरौँ न त त्यसो भए।
हजुर साथीहरू त हाँसिहाल्छन्।
ल के एउटा म भनौँ न एउटा स्टोरी अथवा एउटा मोमेन्ट चाहिँ कस्तो भनेपछि साथीलाई कल गर्ने, साथीलाई कल गरिसके पछाडि चाहिँ इन्स्ट्यान्टली साथीलाई चाहिँ भनौँ न कतिसम्म चाहिँ साथी अलि आफूलाई चाहिँ साथ दिने खालको हो भनेर मेरो चाहिँ यहाँ अर्जेन्टली पर्स अथवा पेमेन्ट हरायो, म यहाँ एउटा रेस्टुरेन्टमा खाइरहेको थिएँ खाना होइन, खाना खाइसक्यौँ रहन्छ मसँग, मलाई यति चाहिँ गर्दैन भनेर एकचोटि जस्ट टेस्ट गरौँ होइन।
हजुर अरू हजुर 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 ल हुन्छ हजुर ल हुन्छ।
ल के सो को लिस्टमा आउँछ साथी?
हजुर फर्स्टमा मेरो रुममेट विराज विराज हजुर
रुममेट विकास विराज। ओके ल हाम्रो विराजजीलाई फोन लगाउँ न। यो जस्ट एउटा हाम्रो एक्सपेरिमेन्ट हो, रमाइलो, किनभने जहिले नर्मल ऱ्यान्डम टक हुँदा हुँदै अलिकति नयाँ केही हामीले लाउड स्पिकरमा राखेर 500 भनौँ है त।
हजुर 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 हुन्छ। फोनै उठाएन भने के गर्ने हो? हेलो विराज, सुन न, म यहाँ एउटा रेस्टुरेन्टमा उयो खाँदै थिएँ, मेरो इसेवामा ब्यालेन्सै रहेन रहेछ कि मलाई 500 रुपियाँ हालिदेऊ न। हस् ल हेरौँ है त, मेरो यहाँ फेरि वाइफाई कनेक्ट छैन जस्तो।
होइन यो is होइन अनडाउटेडली।
हजुर
सो यो पनि एउटा एज अ हाम्रो टकिङ सेसनमा अलिकति एउटा ट्रस्ट अथवा एउटा साथी कस्तो साथीलाई साथी बनाउनुपर्छ होइन,
हजुर हजुर ऊ अब एकदम मेरो बच्चैदेखिको साथी भनौँ न, ऊ र म 2 क्लासदेखि सँगै पढेको, अहिले ऊ पनि पुल्चोकमै पढ्दैछ।
बच्चादेखिकै सँगै ए है।
हजुर सँगै अब हामी रुममेट पनि हो अनि एकदम फ्यामिली टाइपको हामी, अनि त्यही भएर उसले यस्तो कुरामा अब उयो नै गरि नै हाल्छ उसले।
ओके, सो यो सेसन हेरेपछि उसलाई पनि खुसी लाग्छ र एउटा यो पनि एउटा हामीले एउटा सेसनमा प्रोग्रामको दौरानमा अन्तिममा एउटा चाहिँ अलिकति थोरै डिफ्रेन्ट, यो त अलिक डिफ्रेन्ट हो, अलवेज खालि एक्सपिरियन्स सेयरिङ, आफ्नो भित्री कुरा कतिपय स्टुडेन्टलाई चाहिँ सुन्दा सुन्दै पनि कति मोटिभेसन भयो, यो त अब चाहिँ धेरै मोटिभेसन भयो कि भन्ने पनि यो कुरा गर्दै गर्दै चाहिँ हामीले थोरै एउटा अलिकति नयाँ केही गर्न खोजेको।
हजुर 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 डिफ्रेन्ट टेस्ट हजुर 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 हजुर
सो फ्रेन्डसिप टेस्ट र his past Biraj भन्यो।
फ्रेन्डसिप टेस्ट टाइपको। हजुर हजुर एकदम हजुर
ओके, सो हाम्रो विराजजीलाई पनि thank you र यत्रो लामो दोस्ती चाहिँ अझै बरकरार रहोस् श्रेयम र विराजको।
हजुर
र आउने समयमा हामीले जति पनि भाइ बहिनीहरूले चाहिँ हेरिरहनु भएको छ, सबै भाइ बहिनीहरूलाई चाहिँ अल the best, राम्रो गर्नु। सधैँ आफ्नो एउटा प्याटर्न हुन्छ पढ्ने, त्यो प्याटर्न कुन तरिकाले आफूलाई चाहिँ सुइटेबल भइरहेछ त्यो प्याटर्नलाई चाहिँ फलो गर्नुहोस्, न कि अरूले कसैले भन्दाखेरि चाहिँ यसरी अथवा अरूले कसैले भन्दाखेरि त्यसरी भन्दाखेरि त्यसको पछाडि लाग्दाखेरि चाहिँ आफ्नो प्याटर्नलाई चाहिँ अलिकति ह्याम्पर हुने अथवा त्यो प्याटर्न चाहिँ बिग्रिने भएको कारणले गर्दा त्यसले झन् होइन इफेक्टिभनेस नहुने पनि हुनसक्छ। सो सबैको अलग अलग प्याटर्न हुन्छ, त्यो प्याटर्नलाई नै चाहिँ आफूले नो गरेर आफूले पहिचान गरेर चाहिँ अगाडि बढेर आफ्नो एउटा सेड्युलमा चाहिँ अगाडि बढ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र हामीलाई चाहिँ यतिन्जेलसम्म साथ दिनुभयो तपाईँ भ्युवर्सहरूलाई पनि धेरै धेरै thank you र हाम्रो प्रिय भाइ श्रेयम भाइलाई पनि धेरै धेरै thank you.
हजुर हजुर
र मम्मीलाई चाहिँ प्र्याङ्क चाहिँ नगर्ने भन्ने चाहिँ भाइ एकदमै मम्मीदेखि पनि डराउनु हुँदो रहेछ।
हजुर
सो मम्मीले पनि पक्कै हेरिरहनु भयो होला। सो यतिसम्म पनि स्ट्रिक्ट नगर्नु होला श्रेयम भाइले, because अब त अलिकति ठुलो भयो कि अझै it's fine.
हजुर होइन।
So अन्तिममा एउटा केही म्यासेज दिएर चाहिँ श्रेयम भाइबाट एउटा केही म्यासेज एज जुनसुकै पनि हुनसक्छ, त्यो पढाइ रिलेटेड अथवा ओपनली कुनै पनि आफ्नो मनमा लागेको एउटा म्यासेज चाहिँ दिएर आजको यो सेसनलाई चाहिँ हामी एन्ड गर्न चाहन्छौँ।
हजुर हजुर। अब म चाहिँ यही अब यहाँ धेरै जस्तो एसपिरेन्सले नै हेर्नु भएको, अब उहाँलाई पढाइकै कुरा भन्दा चाहिँ त्यही बी कन्सिस्टेन्ट, कन्सिस्टेन्ट प्र्याक्टिस गर्नुहोस्। अनि त्यसपछि जस इक्जामदेखि नडराउने गरी मक टेस्टदेखि अब कोही कोही त मक टेस्टदेखि डराएर मक टेस्टै दिन्न भन्ने टाइपको अब अलिकति आफ्नो मोरल डाउन भएपछि त त्यस्तो हुन्छ नि त।
दिँदैन हो।
अनि त्यस्तो नगरिकन आफूलाई एकदम मोटिभेटेड राखेर आफ्नो एकदम मोटिभेटिङ फ्याक्टर्सहरू अब धेरै फ्याक्टर्सहरू सम्झेर चाहिँ इक्जाम दिनुहोस्। अनि कन्सिस्टेन्ट प्र्याक्टिस गरेर आफ्नो सबै कन्सेप्ट क्लियर बनाउनु भएको छ भने अफकोर्स त्यो राम्रै जान्छ।
You will be success होइन।
हजुर
सो सक्सेसको लागि त्यति धेरै फर्मुला पनि छैन, तर त्यही हो, कन्सिस्टेन्ट, डेडिकेसन र डिसिप्लिन है।
हजुर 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 डिसिप्लिन त हुनु नै पऱ्यो।
सो यति कुरालाई आफूले चाहिँ कहिलेकाहीँ त्यो यसो मोनिटर गर्दाखेरि म अलि डिसिप्लिनबाट आउट अफ the ट्र्याकमा गइरहेको छु कि अथवा म मेरो डेडिकेसनबाट चाहिँ अलि आउट अफ the ट्र्याकमा गइरहेको छु, सो त्यो आफूले पनि मोनिटरिङ गर्न सकिन्छ होइन।
हजुर हजुर
सो त्यति कुरा नै जस्तो लाग्छ। तर अब यो जति हामीले भन्न सजिलो भइरहेछ, सो जसले त्यो रियलाइज गरेर हुन्छ, फिल गर्नेहरूको त्यो it's different, यो भास्ट छ।
हजुर उहाँ फिल गर्नेहरूको अब उयो नै त्यति बेलाको छुट्टै हुन्छ।
सो हामीले धेरै त केही भन्न सक्दैनौँ, मात्र हामीले अहिले चाहिँ अल the best होइन, बेस्ट विसेस र कहिले पनि हिम्मत नहार्नु होइन।
हजुर हजुर गुड लक। हजुर
सो त्यति नै भन्न चाहन्छु। So thank you very much हामीलाई यतिन्जेलसम्म चाहिँ हेर्नुभयो र फेरि पनि हाम्रो श्रेयम भाइलाई चाहिँ धेरै धेरै thank you भन्न चाहन्छु।
हजुर हजुर
यो पडकास्टलाई चाहिँ यतिन्जेलसम्म तपाईँले आफ्नो भ्यालुएबल टाइमलाई चाहिँ हामीलाई दिनुभयो र हाम्रो कुरालाई चाहिँ विद्यार्थी भाइ बहिनीहरू र जति पनि भ्युवर्स छन् उहाँहरूलाई चाहिँ आफ्नो कुरा सेयरिङ गर्नुभएकोमा धेरै धेरै thank you भन्न चाहन्छु।
हजुर हजुर हस् हस् thank you sir.
Thank you very much Shreyam, all the best, best wishes है। ल, thank you.
हजुर हस्।